सपनामा बिरालो देख्नुभयो भने कस्तो फलको प्राप्ति हुन्छ, यो राम्रो हो कि नराम्रो हो, यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू हजुरहरूको माझमा लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सपनामा यदि बिरालो देखियो भने शुभ अशुभ सङ्केत के हुन् त्यसका बारेमा चर्चा गरिनेछ। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अगाडि बढ्छु। सबैभन्दा पहिला बिरालो देख्नुका नराम्रा 25वटा कुराहरू बताउँछु। यदि कालो बिरालो बारम्बार तपाईँले सपनामा देख्नुभयो भने डर, शङ्का, भूत प्रेतको बाधा हुन्छ। बिरालोले आक्रमण गर्नु भनेको भूत प्रेत, बोक्सी, मसान आदिले तनाव दिनु, दुःख दिनु, भूत प्रेतको साया या तपाईँमाथि कसैले बिगार गरेको हो। बिरालोले टोक्नु भनेको विश्वास गरेको व्यक्तिबाट घात हुने, चोटपटक हुने, दुर्घटना हुने, एक्सिडेन्ट हुनेको सङ्केत हो। बिरालोले कोर्नु भनेको वाद विवाद, आलोचना, मानसिक तनाव, डिप्रेसन, एन्जाइटीको सङ्केत हो। बिरालो रिसाएको देख्नुभयो भने सम्बन्धमा तपाईँको प्रेम, वैवाहिक जीवनमा तनाव, अनेक प्रकारको सङ्केतहरू, आलोचनाहरूको सामना गर्नुपर्छ। यदि बिरालो तपाईँलाई लखेटिरहेको छ, तपाईँको पछि पछि आएको छ भने तपाईँलाई कुनैले नराम्रो चिजहरू गरिरहेको छ, तपाईँलाई भूत प्रेत बाधाहरू हुनसक्छ, कुनै नराम्रो चिजले दुःख दिएको हुनसक्छ, तपाईँलाई विशेष गरेर कुनै चिन्ता निरन्तर बढिरहेको हुनसक्छ। बिरालोले तपाईँलाई घेरिरहेको देख्नुभयो भने अनेक प्रकारका तन्त्र, मानसिक तनावबाट तपाईँ कसैले बिगार गरेको हुनसक्छ, घेरिएको हुनसक्छ, मानसिक तनावको सङ्केत हुन्छ। यदि बिरामी बिरालो देख्नुभयो भने थकान, कमजोरी, भावनात्मक रूपमा तपाईँको कमजोर पर्नको हुनसक्छ। घाइते बिरालो देख्नुभयो भने तपाईँको नजिकको कुनै व्यक्तिको कमजोरी, चिन्ताको सङ्केत हुन्छ। यसै गरी तपाईँले मरेको बिरालो देख्नुभयो भने कुनै पुरानो सम्बन्धमा विश्वास समाप्त हुँदैन, कसै तपाईँको कुनै प्रतीक अशुभ प्रवृत्ति मानिन्छ। बिरालो भागेको देख्नुभयो भने अवसर गुम्न सक्छ, सम्बन्ध दूरी हुन सक्छ, टाढा हुन सक्छ। बिरालो घरमा झगडा गरिरहेको देख्नुभयो भने परिवारमा असाध्यै तनाव र सङ्कटहरू हुन्छन्। र यसै गरी कुकुर र बिरालो लडेको देख्नुभयो भने दुई पक्षमा वाद विवाद अनेक प्रकारको नराम्रो हुन्छ। बिरालो चिल्लाएको देख्नुभयो भने, कराएको सुन्नुभयो भने डर, चिन्ता, अशुभ समाचारको प्राप्ति हुन्छ र आशंकाहरू जडिन्छन्। बिरालो अँध्यारो ठाउँमा देख्नुभयो भने, लुकेको देख्नुभयो भने एकदमै सावधानी अपनाउनु पर्छ। बिरालो घरको सामान बिगारेको देख्नुभयो भने घरेलु तनावहरू, मानसिक तनावहरू, खर्चहरू बढ्न सक्छन्। बिरालो अचानक गायब भएको देख्नुभयो भने एकदमसित अनिश्चित तपाईँको चिन्ताहरू बढ्न सक्छ। रगत लागेको बिरालो देख्नुभयो भने तीव्र मानसिक तनाव, डर, सङ्केतको योग हो। बिरालोको बच्चा घाइते देखियो भने नयाँ योजना कमजोर हुन सक्छन्, चिन्ता बढ्न सक्छ। बिरालोले खाना खोसेर लैजानु भनेको तपाईँको अधिकार, स्रोत साधनहरू असुरक्षितको भावना हो। र यसै गरी बिरालोले खाना लानु भनेको नराम्रो हो। बिरालो घरमा फोहोर गर्नु भनेको घरमा तनाव, भूत प्रेत बाधा आदि प्रेत दोषको सम्भावना हुन्छ। यसै गरी बिरालो देखे सपनामा अत्याधिक डर लाग्नु, मानसिक तनाव हुनु, डिप्रेसन हुनु, रोग हुनु, बिरामी हुनु, असुरक्षितको भावना, प्रतिबन्ध हुनु। बारम्बार बिरालो सपना आयो भने लामो समय, मनमा लामो समयदेखि रहेको तनाव, चिन्ता, असुरक्षित भावनातर्फतिर जान सक्छ र डिप्रेसन आदि बाधा हुन सक्छन्। त्यसका कारणले बिरालो यस्तो देखियो भने यसको स्वस्ति शान्तिहरू यस्तो अवस्थामा देखिनुपर्छ। अब बिरालोका केही 25वटा शुभ सङ्केत छन्। यदि सपनामा तपाईँले बिरालो, शान्त बिरालो देख्नुभयो भने केही राम्रो हुनसक्छ। सेतो बिरालो देखियो भने नयाँ जीवनको सुरुवात हुनसक्छ। बिरालोलाई माया गर्नु भनेको सम्बन्ध, आत्मीयता, विश्वास हुनु बढ्नु हो। बिरालोलाई तपाईँले माया गरिरहेको देख्नुभयो भने भरपर्दो साथी भेटिन सक्छ। बिरालो काखमा लिनु भनेको भावनात्मक रूपमा सुरक्षितको योग मानिन्छ। बिरालोलाई खाना खुवाउनु भनेको दया, पुण्यकर्म। स्वास्थ्य बिरालो देखियो भने मानसिक ऊर्जा बढ्छ। बिरालोको बच्चा देख्नु भनेको नयाँ अवसरको सुरुवात। सानो बिरालोका बच्चा देख्नुभयो भने नयाँ जीवनको सिर्जना। घरभित्र शान्त बिरालो देख्नु हो भने घरमा शान्ति। बिरालोको बाटो देखाउँदै जानु भनेको तपाईँको नयाँ दिशाको प्राप्ति हुनु। बिरालो सँगसँगै हिँड्नु भनेको सहयोग प्राप्ति हुनु। बिरालो खेलिरहेको देख्नुभयो भने तपाईँको रोकिएको तनाव कम भएर जान्छ। बिरालोको बच्चा जन्मेको देख्नुभयो भने नयाँ अवसरको प्राप्ति हुन्छ। बिरालोलाई बच्चा सपनामा देखियो भने केही सहयोगहरू प्राप्त हुन्छन्। बिरालो सुरक्षित ठाउँमा बसेको देख्नुभयो भने सुरक्षा स्थितिको प्रतीक हो। बिरालो पानी पिइरहेको देख्नुभयो भने शान्तितर्फको सङ्केत हो। यसै गरी बिरालोले दुध पिइरहेको देखियो भने सुख समृद्धिको वृद्धि हो। बिरालो घाम तापिरहेको देखियो भने सकारात्मक वातावरणको सङ्केत हो। सुन्दर स्वास्थ्य सेतो बिरालो देखे शुभ प्रतीकको चिन्तक मानिन्छ। बिरालो तपाईलाई हेरिरहेर शान्त बसिरहेको छ भने यो राम्रो हो। बिरालो हराएर पुनः भेटिनु भनेको पुनः सम्बन्धमा जोडिने सङ्केत हो। बिरालोलाई घरबाट असुरक्षित रूपमा बाहिर निकाल्नु भनेको तनावपूर्ण स्थिति हुँदै गएको हो र बिरालो देख्दा सपनामा आनन्द महसुस रूपमा तपाईलाई चाहिँ सकारात्मक स्थितिको प्राप्ति हुन्छ। यो बिरालोसँग सम्बन्धित सपनाहरू थिए। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियोमा हजुरसँग उपस्थित हुनेछु। अहिलेको लागि यति।